दार्जिलिङमा हाल एलपीजी ग्यास वितरण विषय लिएर धेरै समस्याहरू देखा परिरहेको छ। अफ सिजनको समयमा ग्यास सजिलैसँग पाउन सकिन्छ भने बुकिङ गरेको मात्र 2 देखि 4 दिनभित्रमा ग्यास आउँछ। तर सिजनको बेलामा 20 देखि 30 दिनसम्म पनि बुकिङ गरेको ग्यास पाउन नसकेको लछप्रै जनगुनासो सुनिरहेका छौँ। आज यसै विषयलाई लिएर डिटिभी संवाददाता विधान छेत्रीले विभिन्न ग्यास एजेन्सी समक्ष यसबारे जान्ने प्रयास गरे।
यो चाहिँ प्रायः प्रायः वर्षमा 2-3 महिना चाहिँ यो क्राइसिस हुन्छै हुन्छ। किनभने ठन्डा महिनामा जब मान्छेहरू बाहिर जान्छ नि, सब प्रायः प्रायः तलतिर जाने हुन्छ। त्यो चाहिँ यिनीहरू प्रायः मार्चतिर फर्किँदाखेरि चाहिँ, मार्चमा फर्किँदाखेरि एकैचोटि बुकिङ हुन्छ, ल्याप्स हुन्छ भने जनवरी फेब्रुअरीतिर त्यो गरेको हुँदैन। मार्चमा आएर एकैचोटि सबैको म्याक्सिमम् बुकिङ हुन्छ। बुकिङ हुँदाखेरि चाहिँ के हुन्छ यिनीहरूको भने, एकैचोटि जब बुकिङ हुँदाखेरि हामीले ग्यास सबलाई एकचोटि दिनु सक्दैन, किनभने आइओसीको लिमिटेसन हुन्छ। जस्ता वर्षभरि हाम्रो दुई दिनमा दुईवटा गाडी, तिनवटा गाडी, चारवटा गाडी आउँछ। एकैचोटि कोला हजारवटासम्म बुकिङ हुन्छ, सबलाई दिनु सक्दैन। अब त्यही थुप्रिँदै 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 जान्छ। पछि थुप्रिँदा चाहिँ के हुन्छ, मान्छेहरूकोमा एउटा प्यानिक हुन्छ। अन्त प्यानिक बुकिङ हुन्छ। अहिले प्रायः तपाईँको हेर्नुहोस् 60-70% चाहिँ प्यानिक बुकिङै छ। हुन्छ, किन आज ग्यास लान्छ, ग्यास लाँदा लाँदै बेलुका बुकिङ गर्छ। अब यो ग्यास अब प्रशस्त आयो भने यिनीहरूको घर कतिजना घरमा गयो भने ग्यास खाली पनि हुँदैन। अब ग्यास ढिलो आउँछ भनेर बुकिङहरू एकदमै यिनीहरूले हतार हतारमा बुकिङ गर्छ। प्यानिक बुकिङ 60% जस्तो चाहिँ प्यानिक बुकिङै छ तिनीहरूको। र अहिले फेरि यस्तो छ, सिजन टाइममा होटलतिर हामी सानो ग्यास अहिले दिनु पाउँदैन, त्यो तपाईँलाई थाहा छ होइन, इलिगल हो, चेकिङहरू हुन्छ। र अहिले चाहिँ हाम्रोमा आउँछ, कमर्सियल पनि आउँछ। अब कमर्सियल आयो भने के हुन्छ त, डोमेस्टिक अलिकति सर्टेज हुन्छै हुन्छ। हाम्रोमा जस्तो तिनवटा गाडी आयो, कमर्सियल डिमान्ड छैन, तिनवटा गाडीमा एउटा गाडीमा 200 आउँछ, दुई तिनवटा गाडीमा 600 आयो। अब 600वटा मैले जस्तो 100वटा कमर्सियल मगायो भने, 100वटा कमर्सियल भने 600मा काटेर 450वटा मात्रै आउँछ। हो त कमर्सियलले दिनु पऱ्यो। अब यो गार्डनतिर जान्छ ठुलो सिलिन्डर, जुन चाहिँ ठुलो ग्यास आउँछ नि, 47.5 केजीको आउँछ, त्यो आउँछ। अब यो महिना अस्ति मे महिना, आज 1 तारिक होइन, मे महिनामा मात्रै 1050वटा हाम्रो कमर्सियल आएको छ। 1050को कमर्सियल भनेपछि झन्डै 3000 जस्तो, 2,500-3,000 डोमेस्टिक सर्टेज भइहाल्छ त्यसमै। अन्त अर्को आएको छ त्यो ठुलो ग्यास जुन चाहिँ इन्डस्ट्री जान्छ, त्यो पनि 1100 जस्तो आएको छ। 1100 भनेपछि झन्डै 3,500 4,000को डोमेस्टिक पनि सर्टेज परिहाल्यो होइन, त्यो हुन्छ। तर प्रायः चाहिँ मैले भनेँ नि अघि तपाईँलाई, प्यानिक बुकिङ क्या त प्रायःको त हामीले अब अस्ति हेर्दा, अस्ति किन त्यस्तो हुँदैछ हामी पनि हेर्दै थियौँ, हेर्दाखेरि प्रायः कस्टमरको त्यही रहेछ। टक्क आज लग्यो, अरू बेला नर्मल कन्डिसनमा के गर्छ, आज लान्छ, आज लगेपछि यिनीहरूले 15 दिन, 20 दिन, 22 दिन, 25 दिनमा चाहिँ यिनीहरूले के गर्छ, बुकिङ गर्ने गर्छ। ठिक्कै फेरि त्यो सक्दाखेरि अर्को ग्यास आउँछ। तर अहिले चाहिँ मान्छेले ढिलो आउँछ भनेर आज लान्छ भोलि बुकिङ, आज लान्छ भोलि बुकिङ, कि त्यही दिन सेम डे नै बुकिङ गरिहाल्छ। पहिला हाम्रोमा रिस्ट्रिक्सन थियो, अहिले छैन त्यस्तो हो। अन्त मैले प्रायः मान्छेलाई चाहिँ अहिले के भनेको छु, हाम्रोमा 45%को मात्रै डबल सिलिन्डर छ, डिबिसी डबल सिलिन्डर मतलब अब घरमा एउटा छ र अर्को सिलिन्डर, दुईवटा सिलिन्डर अथोराइज हुन्छ नि। अन्त अहिले प्रायः सब कस्टमरलाई चाहिँ म त्यही नै निवेदन गर्दैछु, सबलाई डिबिसी गरिदिनु। डिबिसीको लागि डबल सिलिन्डर गर्दाखेरि चाहिँ यिनीहरू वेटिङ लिस्टमा बस्नु पर्दैन, आज गऱ्यो इमिडिएटली पाइहाल्छ। त्यसले सुविधा चाहिँ के हुन्छ भने तपाईँको ग्यास कोला जान्छ घरमा। अहिले जस्तो हाम्रो युनिफर्म सप्लाई हुँदैन, हाम्रो कुनै पनि एजेन्सीमा युनिफर्म सप्लाई हुँदैन। कोला आज बिहान बुकिङ गर्नुहोस्, बेलुकासम्म घरमा ग्यास हुन्छ। कोला विदाउट बुकिङ पनि हामी सोधी सोधी पनि दिन्छ कस्टमरलाई। कोला के हुन्छ, एक बुकिङ गरेको 1 महिना 1.5 महिना पनि लाग्छ। अब मान्छेहरूलाई के हुन्छ, ल आज बुकिङ गरेँ भोलि ग्यास आयो मेरोमा हुँदैन भन्दै हुन्छ होइन। अब अर्को के हुन्छ, त्यसो गर्दाखेरि चाहिँ यिनीहरू डबल बुकिङ छ भने चाहिँ एउटा टक्क खाली भयो बुकिङ गर्यो, फेरि अर्को आउँछ, जति बेला आउँदा पनि खाली रेडी हुन्छ उनीहरूकोमा। त्यही कारण त अहिले सबलाई मैले डिबिसी गर्नु भन्दैछु। अहिले त्यही हो, त्यही यसलाई नै त्यो कोपअप गर्नुको लागि नै हामीले 5 केजी सिलिन्डर पनि ल्याएको छ। इमर्जेन्सी कसैलाई चाहिहाल्छ, कसैलाई के चाहिहाल्छ, कसैलाई अब त्यो बोक्नु पनि सजिलो। कसै घरमा मरौ बिहा हुन्छ, मरौ बिहातिर हामीले अहिले डोमेस्टिक नचलाइदिने निवेदनै गर्दैछ कस्टमरहरूलाई। किन त्यो घर त्यो सिलिन्डर चाहिँ गभर्मेन्टले सब्सिडी दिएर चाहिँ घरमा चलाउनु भनेर दिएको। अब मान्छेहरूले मरौमा बिहामा पूजाआजामा चलाइदिएर सकिदिन्छ ग्यास, र त्यो चाहिँ अलिकति डाइभर्ट हुँदैछ। अब त्यसको लागि चाहिँ हामीले के भनेको छ, या त कमर्सियल लानु या 5 केजी लानु भनेर चाहिँ भनेको छ। हुन अलिक क्राइसिस चाहिँ छँदैछ अहिले भन्ने कुरोहरू पनि भन्दैछ।
ब्ल्याकमा बेच्यो भनेर भन्छ होइन। ब्ल्याकमा चाहिँ कस्तो हुन्छ भने यहाँबाट हामी डाइरेक्टली बेच्दैन, ब्ल्याकमा बेच्नु हाम्रो अलाउड पनि छैन। हाम्रो सबै क्यास मेमोमा, क्यास मेमो दिएर मात्रै सबै यहाँनिर कस्टमरलाई हेरेर मात्रै दिन्छ। तर बिचमा कतिजना मिडल म्यानहरू हुँदैछ अहिले पनि, जसले यहाँबाट लान्छ, जसलाई क्यास छैन उनीहरूले सायद ब्ल्याकमा बेच्छ होला। अब हामीलाई त इन्डिभिजुअली त अहिले त त्यस्तो थाहा पाएको छैन, र पनि कतिजनाले अब त्यस्तो थाहा पायो भने डाइरेक्ट हामीलाई रिपोर्ट गर्नु सक्नुहुन्छ कि यो मान्छेले यो ब्ल्याकमा बेच्दैछ, यो यति दाममा बेच्दैछ। अब यहाँको दाम सबैलाई थाहा हुन्छ, ट्रान्सपेरेन्ट छ सबै, यहाँको दाम थाहा हुन्छ। र कतिजना ब्ल्याकमा बेच्दैछ भने सुन्नु चाहिँ सुन्दैछु, तर हामीले पकडा गर्नु सकेको छैन। अस्ति कसले लेबुङतिर बेच्दैछ, कसले सिंहमारीतिर बेच्दैछ भन्दैछ होइन। त्यस्तो छ भने हामीलाई रिपोर्ट दिनुहोस्, हामी कस्टमरको नाम डिस्क्लोज गर्दैन, कसले भन्यो भने डिस्क्लोज गर्दैन। मलाई फोनमै भन्दै पनि हुन्छ यस्तो यस्तो जग्गामा यस्तोले बेच्दैछ भनेर। किन कतिजना मान्छेले के हुन्छ, उसँग नराम्रो हुन्छ, मेरो नाम अगाडि आउँछ भनेर भन्दिँदैन। कतिजनाले यस्तो नि हुन्छ, अब यो होटेलतिर हामीले प्रायः सबैमा बन्द गरेको छ, लास्टमा चेकिङहरू भएर होटेलहरू प्रायः बन्द भएको छ। र पनि अहिले पनि कतिवटा रेस्टुरेन्टमा होटेलमा चल्दै होला, तर त्यो चाहिँ निलम ग्यासबाट, गृहलक्ष्मीबाट, कुनै एजेन्सीबाट डाइरेक्टली हामी कहिले पनि दिँदैन, त्यो चाहिँ इलिगल हो। र कसैले थाहा पाएको छ यो होटेलमा चलाउँदैछ, कसैले ल्याएर राख्दैछ, कसैले बेच्दैछ होटेलतिर, होटेल चलाउँदैछ भने त्यो कुरो तपाईँहरूले हामीलाई हाम्रो नजरमा ल्याउँदा पनि हुन्छ। या हामीलाई भन्नु सकेन भने डिबी, डिआइबी, पुलिसलाई भन्दा पनि, जसलाई भन्दा पनि हुन्छ। या हामीलाई डाइरेक्टली आएर नभनेर एउटा मेसेज गर्दै पनि हुन्छ, यस्तो यस्तो जग्गामा हुँदैछ भनेर, त्यो हामी कारवाही गर्नेछ। तर हाम्रोबाट डाइरेक्टली यहाँबाट चाहिँ कहिले पनि यो होटेलमा, रेस्टुरेन्टको लागि या यो ब्ल्याकमा बेच्नु भनेर चाहिँ जाँदैन, कुनै पनि एजेन्सीबाट जाँदैन। किनभने यस्तो हुन्छ नि, एउटा ब्ल्याकमा मैले बेचेँ अरे, त्यहाँबाट म कति कमाउँछु होला, तर त्यो म पकडा पऱ्यो भने मेरो त एजेन्सी बन्द हुन्छ नि त, एजेन्सीमा खतरा हुन्छ मलाई त। र म त त्यो एउटा दुईवटा ब्ल्याकको लागि 200-300 रुपियाँको लागि त हामी त रिस्क लिँदैन नि त। हाम्रोमा अहिले झन्डै छ होला 20,000 जस्तो कस्टमर छ, त्यत्रो बेला कस्टमरलाई नदिएर हामी होटेलतिर दिने काम चाहिँ गरेको छैन। र कतिजनाले अब त्यो सुन्दाखेरि अब ब्ल्याकमा पाउँछ भन्दाखेरि चाहिँ के रहेछ भने डिबिसी पाउँछ भने एक्स्ट्रा सिलिन्डर पाउँछ, ब्ल्याकमा पाउँछ भनेको चाहिँ विदाउट बुकिङ पाउँछ भन्नेलाई पनि ब्ल्याक भन्दा रहेछ कतिजनाले, कतिवटाले एक्स्ट्रा सिलिन्डर पाउँछ भन्नेलाई पनि त्यहाँ ब्ल्याक भन्दा रहेछ। त्यो कतिवटा मिसकन्सेप्ट छ क्या, ब्ल्याक भनेको चाहिँ निलम ग्यास यहाँ ब्ल्याकमा एउटा ग्यास पाउँछ भने दिनुहोस् न भन्नेहरू हुनुहुन्छ क्या, त्यही हो कुरा चाहिँ।